यसपालि यो माघको 7 गते काठमाडौँ उहाँ आउनुहुँदैछ। प्रधानमन्त्री कार्यालयमा चाहिँ प्रधानमन्त्रीले भेट्ने उहाँको होइन त 5 वर्ष भनौँ त ल हजारौँ लाखौँको सङ्ख्याले तपाईँको चाहिँ यहाँ श्रमदान गर्छन् क्या, तर खाने व्यवस्था राज्यले गरिदिनु पऱ्यो नि त। अनि त्यहाँ श्रमदान गए पछाडि त्यहाँ राज्य खर्च भएको हो होइन?
त्यो राज्य खर्च होइन।
होइन होइन, स्वस्पर्ध मैले मेरो कमाइबाट हो होइन। फर इक्जाम्पल मैले महिनाको चाहिँ ल 1 लाख रुपियाँ कमाउँछु अरे फर इक्जाम्पल होइन, त्यहाँबाट मैले 50,000 रुपियाँ त्यहाँ यसो दिँदाखेरि के को टाउको दुख्यो भने होइन त।
त्यो सरकारसँग सरकार नै भएको विषय होइन नि, एक प्रकारले त व्यक्तिले दिएको रकम हो त्यो।
सरकार त्यो सरकारले दुखेन, बरु सरकारले सक्छ भने राज्यले सक्छ भने बरु त्यो काम राज्यले गराउनु पर्ने काम होइन।
त्यही पनि अझ हर्क साम्पाङले प्रश्न पारिरहनु भएको छ, उहाँले हिसाब किताब राख्नु भएको छ, सरकारलाई देखाउनु पर्ने जरुरी त छैन होला एक प्रकारले हेर्दा त।
हो त, हो त, ती कुराहरू छन् होइन, ती कुराहरू छन्। र कतै कतै कागजी कुराहरूमा अडियो कुरा कता कता के के त्यता आफ्नो छन् भने ती कुरा त राज्यले सहयोग पो गर्ने त, खुट्टा तान्ने त होइन नि। राज्य जाने होइन, तपाईँले यसरी चाहिँ गर्नुहोस् है, मेरो हर्क साम्पाङको टिमले चाहिँ आग्रह गर्ने, तपाईँले यसरी गर्दा चाहिँ तपाईँको चाहिँ यो वैधानिक हुन्छ भन्ने। अब अवैधानिक बनाएको छ, जहिले चाहिँ अवैधानिक बनाएको छ, देश ढुङ्गा बोके पनि अवैधानिक, पानी ल्याए पनि अवैधानिक होइन र। अब श्रम होइन मुद्दै मुद्दा।
मुद्दै मुद्दा।
अब तपाईँको चाहिँ उता के अरे त्यो चाहिँ अब एउटा धरानले सांस्कृतिक सहर बनाउँछु भन्दा पनि त्यहाँ पनि मुद्दै मुद्दा, त्यो पनि अवैधानिक भनेको अब वैधानिक चाहिँ कसरी हुन्छ त? यहाँ चाहिँ एनसिएल काण्ड मचाउँदाखेरि वैधानिक हुने हो कि होइन, टनकपुर बेच्दाखेरि महाकाली बेच्दाखेरि चाहिँ अब वैधानिक हुने हो कि होइन त? अब गिरिबन्धु टी चाहिँ अब हेर्नुहोस् त्यसो त्यो जुन जग्गा काण्ड छ त्यो गर्दा चाहिँ वैधानिक हुने हो कि होइन? यहाँ शीतल नेपाल के बलौटार तपाईँको चाहिँ त्यो होइन जग्गा बेच्दाखेरि चाहिँ वैधानिक हुने हो कि? कस्तो खालको वैधानिक बनायो यो? यसपालि यो माघको 7 गते काठमाडौँ उहाँ आउनुहुँदैछ। प्रधानमन्त्री कार्यालयमा चाहिँ प्रधानमन्त्रीले भेट्ने उहाँको कुरा होला होइन। त्यहाँ चाहिँ रितो गाग्री, थोत्रा रितो गाग्री जनताले पानी खानु पाएन भनेर एउटा साङ्केतिक आन्दोलन गर्छु भनेर उहाँले सामाजिक सञ्जालबाट चाहिँ त्यो कुरा चाहिँ सामाजिक सञ्जालबाट आम पब्लिकलाई जानकारी गराउनु भएको छ। र तपाईँको जसरी आज त्यहाँ उहाँको त्यो चाहिँ श्रमदानमा राज्यको चाहिँ लामखुट्टेहरूले जसरी रगत चुस्छन् त्यसै गरी चाहिँ यहाँको गरिब निमुखा आम नागरिकको रगत चुस्ने यी लामखुट्टे दलालले तपाईँको चाहिँ मेयर हर्क साम्पाङलाई जसरी त्यहाँ काम गर्न बाधा पुऱ्याइरहेको छ नि, त्यसपछि हाम्रो घोर आपत्ति छ। र तपाईँको जसले त्यहाँ मुद्दा हालेको छ ती मान्छेलाई पनि तपाईँको चाहिँ एक दिन एक दिन मात्रै भुल्ने श्राप छ। र तपाईँको आउने दिनमा अब कति ठाउँ चाहिँ राज्यले गर्दो रहेछ हेरौँ न, हामी पनि कति ठाउँ छानबिन गर्ने, हामी त्यसै गरी श्रमदान अभियान चलाउँछौँ, अब हामी होइन त्यसै गरी चलाउँछौँ।
भनेपछि हर्क साम्पाङ काठमाडौँ आउनुको उद्देश्य भनेको चाहिँ धराने जनताले पानी प्रशस्त रूपमा खान पाएनन्। धेरैजना खानेपानी मन्त्रीहरू चेन्ज भइसक्नुभयो र राजेन्द्र राई जो हुनुहुन्छ खानेपानी मन्त्री भइसक्नु भएको, उहाँले त भन्नुभएको थियो धरानलाई मैले यति बजेट छुट्टाएको छु, लिस्टमा हेरेर हर्क साम्पाङकै कार्यकक्षमा पुगेर भन्नुभएको थियो नि त उहाँले, खोइ त त्यो भर हुँदो रहेछ र।
खोइ कति भने आएको थियो त्यहाँ त करोडको कुरा आएको थियो क्या अरे होइन र, उहाँलाई कता लाखको
4-5 करोड समथिङको भन्दा बढीको कुरा गर्नुभएको थियो।
होइन लाख।
यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा नेता आर्यन राई हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हस् धन्यवाद।
तपाईँहरूको यो हस्ताक्षर सङ्कलन कार्यक्रम कन्टिन्यू चलिरहेको छ, कति दिन भयो ठ्याक्कै भन्नुहोस् त?
आज 1 महिना 4 दिन,
1 महिना 4 दिन, 34 दिन भइसक्यो।
हजुर 34 दिन भइसक्यो।
अब यो उद्देश्य चाहिँ के हो यहाँहरूको सर?
अब हामीले भनेका छौँ जनता सँगसँगै जनसंवाद तथा हस्ताक्षर अभियान चलाइरहेका छौँ। यो त अब संविधान संशोधनको कुरा आइरहेको छ यहाँनिर होइन। यदि संविधान संशोधन गर्ने हो भने सम्पूर्ण नेपाली जनताको पक्षमा संविधान संशोधन हुनुपर्छ, यहाँको चाहिँ मजदुर किसानको पक्षमा संविधान संशोधन हुनुपर्छ, यहाँको उत्पीडित समुदायको पक्षमा संविधान संशोधन हुनुपर्छ र देश विकासको चाहिँ सहज तरिकाले चाहिँ देश विकास हुने त्यस्तो खालको कानुनी संविधान संशोधन हुनुपर्छ भन्ने हाम्रो मागसहित पहिलो माग प्रत्यक्ष जनताद्वारा सम्पूर्ण नेपाली जनताद्वारा प्रत्यक्ष चुनिने राष्ट्रपति प्रणालीको माग। सेकेन्ड चाहिँ स्वदेशी देशको अर्थतन्त्र सुधारको निम्ति स्वदेशी वस्तु प्रयोग गर्नु, राज्यको हरेक अङ्गमा स्वदेशी वस्तु प्रयोग गर्ने र आम नागरिकले स्वदेशी वस्तु प्रयोग गराउनको निम्ति प्रोत्साहन कार्यक्रमहरू ल्याउने। र तेस्रो छ नोट चल्ने भोट नचल्ने विभेदका नीतिको अन्त्य गर्नुपर्छ भन्दै विदेशबाट पनि युवाहरूले भोट हाल्नु पाउनुपर्छ भन्ने अनलाइन।
अनलाइन सिस्टमबाट भोट हाल्न पाउनुपर्छ भन्ने।
अनि चौथो छ उत्पीडित समुदाय सबै समुदायलाई चाहिँ समतामूलक समाज निर्माणको निम्ति राज्यको हरेक तह अङ्गमा चाहिँ पूर्ण समानुपातिक व्यवस्था गरिनुपर्छ। यी मागहरू 40 एजेन्डासहित अहिले हामी चाहिँ जनता सँगसँगै जनसंवाद अभियान चलाइरहेका छौँ। आज 34औँ दिन भइसकेको छ। आज हाम्रो कार्यक्रम जाउलाखेल चोकमा छ है।
आज माघको 2 गते।
र माघको 2 गते। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब संविधान संशोधन गर्नुभन्दा अगाडि अथवा त्यो कुरा चाहिँ उठिरहेको छ, हामीले चाहिँ त्यो आम जनताको माग यस्तो छ भने राज्यमा बुझाउने हो खास।
अब यति बेला सर हामी यो विषयमा जोड्यौँला अन्त्यतिर। अब यति बेला धरानका मेयर जो श्रमका पिता मेयर हर्क साम्पाङ विरुद्ध यति बेला जुन श्रमदाताहरूसँग गरेको खर्च अपचलन भयो, रकम अपचलन भयो भनेर अख्तियारमा उहाँ विरुद्ध मुद्दा पर्यो। अब उहाँले खण्डन पनि गरिसक्नु भएको छ र धेरैजनाले पनि उहाँलाई समर्थन गर्नुभएको छ कि त्यो सरकारी बजेट होइन, व्यक्तिले दिएको बजेट उहाँहरूले जसरी खर्च गर्नुभयो श्रमदानमा, खाना खाने, सामान किन्ने, इक्विपमेन्टहरू किन्ने, त्यो अख्तियारले खोज्नु पाउने अधिकार नै छैन भनेर पनि धेरैजनाले भने। अब यति बेला त मेयर हर्क साम्पाङ यही माघको 7 गते, अबको 5 दिन पछाडि काठमाडौँ पनि आउँदै हुनुहुन्छ। यसको उद्देश्य के छ यहाँ, अब किन आउँदै हुनुहुन्छ उहाँ, योबाट जाउँ पहिला।
यसपालि यो माघको 7 गते काठमाडौँ उहाँ आउनुहुँदैछ। प्रधानमन्त्री कार्यालयमा चाहिँ प्रधानमन्त्रीले भेट्ने उहाँ कुरा होला होइन। त्यहाँ चाहिँ रितो गाग्री, थोत्रा रितो गाग्री जनताले पानी खानु पाएन भनेर एउटा साङ्केतिक आन्दोलन गर्छु भनेर उहाँले सामाजिक सञ्जालबाट चाहिँ त्यो कुरा चाहिँ सामाजिक सञ्जालबाट आम पब्लिकलाई जानकारी गराउनु भएको छ। र तपाईँको जसरी आज त्यहाँ उहाँको त्यो चाहिँ श्रमदानमा राज्यको चाहिँ लामखुट्टेहरूले जसरी रगत चुस्छन्, त्यसै गरी चाहिँ यहाँको गरिब निमुखा आम नागरिकको रगत चुस्ने यी लामखुट्टे दलालले तपाईँको चाहिँ मेयर हर्क साम्पाङलाई जसरी त्यहाँ काम गर्न बाधा पुऱ्याइरहेको छ नि, त्यसपछि हाम्रो घोर आपत्ति छ। र तपाईँको जसले त्यहाँ मुद्दा हालेको छ ती मान्छेलाई पनि तपाईँको चाहिँ एक दिन एक दिन मात्रै भुल्ने श्राप छ। र तपाईँको आउने दिनमा अब कति ठाउँ चाहिँ राज्यले गर्दो रहेछ हेरौँ न, हामी पनि कति ठाउँ छानबिन गर्ने, हामी त्यसै गरी संविधान अभियान चलाउँछौँ अब हामी होइन, त्यसै गरी चलाउँछौँ।
भनेपछि हर्क साम्पाङ काठमाडौँ आउनुको उद्देश्य भनेको चाहिँ धराने जनताले पानी प्रशस्त रूपमा खान पाएनन्। धेरैजना खानेपानी मन्त्रीहरू चेन्ज भइसक्नुभयो र राजेन्द्र राई जो हुनुहुन्छ खानेपानी मन्त्री भइसक्नु भएको, उहाँले त भन्नुभएको थियो धरानलाई मैले यति बजेट छुट्टाएको छु, लिस्टमा हेरेर हर्क साम्पाङकै कार्यकक्षमा पुगेर भन्नुभएको थियो नि त उहाँले, खोइ त त्यो भर हुँदो रहेछ र।
खोइ कति भने आएको थियो त्यहाँ त करोडको कुरा आएको थियो क्यारे होइन र, उहाँलाई कता लाख पो छुट
4-5 करोड समथिङको भन्दा बढीको कुरा गर्नुभएको थियो।
होइन, लाख पो छुट्याएको छ भन्ने सुनेको छौँ हामीले त। कतै कतै अब त्यो एकिन तथ्याङ्क छैन, त्यो अब हामीले हेरेका छैनौँ होइन, तर कतै कतै सुन्नमा आउँदाखेरि चाहिँ लाखको हाराहारीमा चाहिँ उहाँले चाहिँ लाखको परिणाममा, करोडको होइन लाखको चाहिँ अनुपातमा चाहिँ उहाँले चाहिँ बजेट छुट्याएको छ भन्ने कुरा हामीले सुनेका छौँ। त्यो पनि कति सत्य हो त्यो पनि थाहा छैन। तर एउटा कुरो प्रष्टै के हो भने तपाईँको धरानको खानेपानी को समस्या समाधान गर्ने हो भने दिगो संविधान संशोधन अथवा समस्या समाधान गर्ने हो भने चाहिँ सप्तकोशीको पानी नलगिकन हुँदैन। हेर्नुहोस्, त्यो कारणले गर्दाखेरि मेयर हर्क साम्पाङले त्यहाँ ताकेत गराउनु भएको छ, यो सबैभन्दा राम्रो कुरा हो। र अर्को कुरा तपाईँको चाहिँ यदि त्यहाँ चाहिँ अहिले जसरी मुद्दाको कुराहरू आएको छन्, त्यहाँ विधि प्रक्रिया दुनियाँ कुरा गर्ने हो भने नि आज जनताले यो देशमा सुख शान्ति कहिले पाउँदैन। के यो देशमा विधिको शासन चलाउँछु भन्नेले शासन चलाएको छ त, होइन र? यही तपाईँ काठमाडौँ हेर्नु न, म जन्मिनुभन्दा पहिलाको खानेपानी मेलेम्ची खानेपानीको चाहिँ परियोजना होइन, अहिलेसम्म छ त काठमाडौँमा आएको?
हो।
हिजो अस्ति कता कता आयो भने त त्यो फेरि पछि गयो कता कताबाट के गरेर पठाए होइन र? त्यो कारणले गर्दाखेरि नेपालमा हो विधिको शासनमा देश चल्नु पर्थ्यो, विधिको शासनमा देश चलेन। त्यही हो त्यो कारणले गर्दाखेरि विधिको शासनमा देश चलेन।
शासकको विधि भयो यहाँ।
त्यो कारणले गर्दाखेरि मेरो हर्क साम्पाङले स्वस्फूर्त ढङ्गले आज जसरी तपाईँको त्यहाँ गराउनु भएको छ त्यो राम्रो छ। र तपाईँको हाम्रो देशको कानुनै तपाईँको चाहिँ झन्झटिलो छ क्या। यता रोड बनाऊ भने तपाईँको चाहिँ त्यहाँ वन मन्त्रालयले रोड रोकिदिने होइन, वन फलाने हो भनेर होइन र? यता तपाईँको खानेपानी तपाईँको चाहिँ परियोजनामा जाउँ भने पनि त्यहाँ तपाईँको चाहिँ दुनियाँ वन, त्यहाँ भौतिक के भन्छ यता चाहिँ भूमि सुधार ऐन, खानेपानी कता कता रोकिदिने कि यो तपाईँको चाहिँ नेपालको कानुनै कति कुरा बाजेको छ, यसलाई चाहिँ तपाईँको चाहिँ प्रश्न पार्नुपर्छ। त्यो कानुन बाज्यो भने चाहिँ दलालहरूले खेल्ने ठाउँ पाउँछ भनेर पनि त्यो वास्तवमा त्यो गरे हो क्या होइन र?
हजुर एउटा उदाहरण दिउँ।
हजुर
अहिले यहाँ काठमाडौँ पशुपति विकास कोष नजिकैको एउटा रुख, त्यो बुढो भइसकेको रुखलाई काट्नको लागि 3 वर्ष त्यहाँ प्रक्रियामै छ, अझै पनि त्यो 3 वर्ष प्रक्रिया मिलाउँदै जानुपर्ने।
अब कुन दिन हो, अब कुन दिन त्यो रुखले हो
त्यसरी गर्ने हो भने त मेरो हर्क साम्पाङ एउटा हर्क साम्पाङ त स्थानीय सरकार एउटा आफैमा पनि कानुन हो नि, आफ्नै कानुन हो नि।
हो कानुन हो। र तपाईँको त्यो पशुपतिको तपाईँले कुरा गरिहाल्नुभयो, कुन दिन त्यो रुखले ढलेर कतिजना मान्छे मार्छ, त्यहाँ भिजिट, त्यहाँ पशुपति दर्शन गर्न आउने अथवा पशुपति यहाँ घुम्न आउनेहरूलाई, भिजिट गर्न आउनेहरूलाई कुन दिन त्यो रुखले कुचेर मार्छ, अनि त्यस पछाडि मात्रै राज्यको ध्यान केन्द्रित यतातिर जान्छ होइन।
नेपालको कानुनको प्रक्रिया हेर्नुहोस् त, झन्झटिलो।
त्यो कानुनको प्रक्रिया पुरा झन्झटिलो छ होइन, हो एकदमै झन्झटिलो छ।
एउटा रुख काट्नलाई 3 वर्ष लाग्छ मिलाउनु, प्रक्रिया मिलाउनु।
त्यो कारणले अब एउटा रुख काट्नु 3 वर्ष लाग्छ भने त्यहाँ खानेपानीको कुरा त कहाँ हो कहाँ नि होइन र। त्यहाँ करोडौँको बजेटको कुरा छ त्यहाँ चाहिँ होइन। अब राज्यले बजेट हाल्ने नहाल्ने टेन्डरको कुरा छ, अब टेन्डर पनि कसलाई दिनु पर्ने त्यसको प्रक्रिया छ, अनि फेरि ठेक्कामा लिने मान्छेले काम गर्ने कि नगर्ने हो, कति अलपत्र छोडेको छ नि त होइन।
हर्क साम्पाङ तपाईँको भनाइ, हर्क साम्पाङ त्यसरी विधि कानुन सम्पूर्ण सरकारले जे जे भन्यो त्यही त्यही मान्दै गएको भए धरान त्यति विकास हुन्थेन, सम्भव नै थिएन त्यो।
हेर्नुहोस् न, हुँदैन थियो, हुँदैन थियो। अनि यो कानुन यस्तो छ क्या, विधि र प्रक्रियाभन्दा पर हामीले जानुपर्छ भन्ने चाहिँ होइन, तर विधि र प्रक्रिया अन्त देशै चलेको छ भने त कहाँ कुरा गर्ने विधि र प्रक्रिया अनुसार। यदि तपाईँको हाम्रो देशमा हेरौँ न, ठेक्का पट्टा लाउनेहरूले कतिवटा पुल विपदा बनाएर छोडेको छ दशौँ वर्ष बिसौँ वर्षदेखि होइन र, कतिवटा बाटोघाटो रोडहरू तपाईँको चाहिँ विपदा पारेर छोडेको छ। त्यो ठेक्का पट्टा प्रक्रियाको अब त्यो जस्तो एउटा तपाईँको ठेकेदारले एउटा पुल चाहिँ अलपत्र बनाएर छोड्यो अरे फर इक्जाम्पल, त्यो पुल अलपत्र बनाएर छोडेर तिनले मुद्दा हालेर कानुनको प्रक्रिया हुँदा 20 वर्ष लाग्छ। हेर्नुहोस्, जिल्लामा उच्चमा सर्वोच्चमा जाँदै जाँदै गर्दाखेरि तपाईँको चाहिँ होइन 15-20 वर्ष त्यहीँ त टालिन्छ। त्यो कारणले गर्दाखेरि नेपालमा तपाईँको चाहिँ कानुनी कुराहरू धेरै झन्झटिलो र तपाईँको कानुन चाहिँ तपाईँको कस्तो धेरै बाजिएको छ क्या होइन, बाजिएको छ। त्यो कारणले गर्दाखेरि हर्क साम्पाङले त्यहाँ चाहिँ कानुन विधि र प्रक्रिया पुगेन भन्ने कुराहरू छन् होइन। अब यो झन्झटिलो कानुन कतिवटा हेर्दै गएको भने त त्यो हर्क साम्पाङले त्यहाँ पानी खुवाउनु सक्दैन थियो नि। यसको मतलब कानुन मान्नुहुन्न भन्ने कुरा होइन, कानुन चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरा, सुधार गर्नु हो, त्यो पनि हो।
होइन, स्थानीय सरकार आफै एउटा कानुन हो भन्ने पनि सरकारले बुझ्नु पर्यो होला नि त।
र तपाईँको त्यो पनि हो। अर्को कुरो तपाईँको चाहिँ कानुन सुधार पनि गर्नुपर्छ र अर्को कुरो राज्यमा तपाईँको बसेका जो छ नि शासन सत्तामा, यिनीहरूले सङ्घीयता बुझेको छैन क्या। अब सङ्घीयताको मर्म बुझेन तपाईँको प्रदेशलाई कानुन बनाउनु दिन्छ प्रदेश स्तरीय, अब स्थानीयलाई तपाईँको चाहिँ सरकारले चाहिँ स्थानीय कानुन स्थानीय तपाईँको परियोजना चलाउनु दिन्छ होइन। त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको चाहिँ अहिले यिनले सङ्घीयताको मर्म बुझेको छैन भने अब अहिलेको प्रधानमन्त्री होइन र सङ्घीयता आउनु भनेको बेलघाट चढेर अमेरिका जानु सोच र सङ्घीयता आउँदैन भन्ने मान्छे देशको प्रधानमन्त्री सङ्घीयता यो सङ्घीय प्रणालीको चाहिँ प्रधानमन्त्री भइसके पछाडि तिनले सङ्घीयताको मर्म बुझ्छ बुझ्दैन नि त। त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको धरानमा जति विकास भएको छ यो चाहिँ तपाईँको स्वस्फूर्त आम नागरिकले कहीँ तपाईँको चन्दात्मक त मचाएको होइन नि त। हर्क साम्पाङले कहीँ भनेको छ यदि तिमीले मलाई चाहिँ 10 करोड दिन्छौ भने तिम्रो घरमा बम पठाउँछु भनेको छैन नि त होइन, तिम्रो कुनै व्यापार डुबाइदिन्छु भनेको छैन नि त होइन र। यो चन्दात्मक होइन नि त, स्वस्फूर्त स्वैच्छिक सहयोग गरे हो, स्वइच्छाले। हर्क साम्पाङले फोन गर्दा सहयोग दियो पनि भने होइन। ल स्वइच्छा स्वैच्छिक रूपमा चाहना हुनेहरूले देशलाई योगदान गर्नु चाहनेहरूले आम नागरिकले सहयोग गरेर भने हो नि त होइन र। त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको चाहिँ जसरी त्यहाँ आज हर्क साम्पाङलाई काम गर्नबाट चाहिँ वञ्चित गर्न खोजिँदैछ, त्यहाँ चाहिँ हर्क साम्पाङलाई चाहिँ अब तपाईँको चाहिँ काम गर्नु अब हर ठाउँमा रोकटोक गर्न खोजिँदैछ, यिनी विकास विरोधी हुन्। त्यसको चाहिँ हामीले घोर भर्त्सना गर्नुपर्छ र तिनको निगरानी पनि गर्नुपर्छ। हेर्नुहोस्,
भनेपछि यो श्रमदाताहरूलाई सहयोग खानै खानुहोस् अझ भनेर प्रष्ट रूपमा दिएका ती स्वैच्छिक भेटीहरू अख्तियारले खोज्न पाउँदैन?
अब यस्तो छ, अब स्वइच्छाले खाएको कुरामा के खोज्नु, म त राज्यलाई चाहिँ के भन्छु भने नि केपी शर्मा ओलीज्यूलाई होइन, यदि देश विकास नहुनुको पछाडि कारण भनेको यस्तै चाहिँ मुरुले बुद्धिहरू भएका होइन, अर्ध बुद्धि भएका मान्छेको कारणले गर्दाखेरि हो के। आज हेर्नु न, 5 वर्ष तिमीले श्रमदान देशले गर, तिम्रो खानेपिने व्यवस्था सरकारले गर्छ, बिना सेलरी गर भन्नु राज्यले भन्यो भने नि यहाँ हजारको सङ्ख्यामा लाखौँको सङ्ख्यामा मान्छेले श्रमदान गर्छ होइन, राज्य निर्माणको निम्ति।
चाइना जस्तो होइन?
त्यो त्यतातिर पो राज्य ध्यान दिनु पर्यो त होइन त। 5 वर्ष भनौँ त ल हजारौँ लाखौँको सङ्ख्याले तपाईँको चाहिँ यहाँ श्रमदान गर्छन् क्या, तर खाने व्यवस्था राज्यले गरिदिनु पर्यो नि त। अनि त्यहाँ श्रमदान गए पछाडि त्यहाँ राज्य खर्च भएको हो होइन होइन होइन।
त्यो राज्य खर्च होइन।
स्वस्फूर्त मैले मेरो कमाइबाट हो होइन, फर इक्जाम्पल मैले महिनाको चाहिँ ल 1 लाख रुपियाँ कमाउँछु अरे फर इक्जाम्पल होइन, त्यहाँबाट मैले 50,000 रुपियाँ त्यहाँ यसो दिँदाखेरि के को टाउको दुख्यो भने होइन त।
त्यो सरकारसँग सरकार नै भएको विषय होइन नि, एक प्रकारले त व्यक्तिले दिएको रकम हो त्यो।
सरकार त्यो सरकारले विज्ञान बरु सरकारले सक्छ भने राज्यले सक्छ भने बरु त्यो काम राज्यले गराउनु पर्ने काम विचार होइन।
त्यही पनि अझ हर्क साम्पाङले प्रश्न पारिरहनु भएको छ, उहाँले हिसाब किताब राख्नु भएको छ, सरकारलाई देखाउनु पर्ने जरुरी त छैन होला एक प्रकारले हेर्दा त।
हो त, हो त, ती कुराहरू छन् होइन, ती कुराहरू छन्। र कतै कतै कागजी कुराहरूमा अडियो कुरा कता कता के के त्यो त आफ्नो छन् भने ती कुरा त राज्यले सहयोग पो गर्ने त, खुट्टा तान्ने त होइन नि। राज्य जाने होइन, तपाईँले यसरी चाहिँ गर्नुहोस् है, मेरो हर्क साम्पाङको टिमले चाहिँ आग्रह गर्ने, तपाईँले यसरी गर्दा चाहिँ तपाईँको चाहिँ यो वैधानिक हुन्छ भन्ने। अब अवैधानिक बनाएको छ, जहिले चाहिँ अवैधानिक बनाएको छ, देश ढुङ्गा बोके पनि अवैधानिक, पानी ल्याए पनि अवैधानिक होइन र। अब सडक होइन मुद्दै मुद्दा।
मुद्दै मुद्दा।
अब तपाईँको चाहिँ उता के अरे त्यो चाहिँ अब एउटा धरानले सांस्कृतिक सहर बनाउँछु भन्दा पनि त्यहाँ पनि मुद्दै मुद्दा, त्यो पनि अवैधानिक भनेको अब वैधानिक चाहिँ कसरी हुन्छ त? यहाँ चाहिँ एनसिएल काण्ड मचाउँदाखेरि वैधानिक हुने हो कि होइन, टनकपुर बेच्दाखेरि महाकाली बेच्दाखेरि चाहिँ अब वैधानिक हुने हो कि होइन त? अब गिरिबन्धु टी चाहिँ अब हेर्नुहोस् त्यसो त्यो जुन जग्गा काण्ड छ त्यो गर्दा चाहिँ वैधानिक हुने हो कि होइन? यहाँ शीतल नेपाल के बलौटार तपाईँको चाहिँ त्यो होइन जग्गा बेच्दाखेरि चाहिँ वैधानिक हुने हो कि? कस्तो खालको वैधानिक बनायो यो होइन र? अब युवा मजदुरले चाहिँ कानुनै बनाएर तस्कर गर्दाखेरि चाहिँ वैधानिक हुने हो कि? तपाईँ भन्नुहोस् न ल। आज हरेक तपाईँको नेपालमा चाहिँ 1200-1200 मेन पावर होला होइन, त्यो मेन पावरले गरेको काम सबै वैधानिक छ त छैन नि त? ल भन्नुहोस् त, हरेक नेपाली तपाईँको चाहिँ ल अहिले राज्यले भन्छ 10,000 पठा भनेर, तर मेन पावरले लाखौँ रुपियाँ लिन्छ। त्यो त काम त अवैधानिक, त्यति त राज्यको ध्यान जानु पऱ्यो नि त होइन र?
हो त।
ए अहिले कति मान्छेहरू त विदेशमा भोका नाङ्गो छन्, तलब समय पाएको छैन, खान पाएको छैन, स्यालेरी पाएको छैन, प्रत्येक दिन लास नेपालमा भित्रिँदैछ अनि युवा प्रत्येक दिन देशबाट बेचिँदैछ। यो चाहिँ वैधानिक हो त त्यसो भए होइन त? त्यो कारण राज्यले सघाउने कुरा हो के, देश बनाउने भनेको नि एक्लैले सम्भव छैन नि त होइन। आज मेरो हर्क साम्पाङ एक्लै गरेर सम्भव थियो त? नेतृत्व उनले त नेतृत्व गरे हो, मेरो हर्क साम्पाङले नेतृत्व गरे, उसलाई सहयोग गर्न सारा देशवासीहरू देशप्रेमी नागरिक त्यहाँ चाहिँ लम्केर गयो हो कि नै? हो नि, त्यहाँ सहकारी गर्न गए, सहयोग गर्न गए। त्यहाँ राज्यले त सहयोग पो गर्ने हो त राम्रो काममा त होइन। होला कि फेरि म भन्न चाहन्छु, कागजी कुराहरूमा कहिलेकाहीँ काम गर्दै जाँदाखेरि मिस्टेक होला, तर वास्तव पनि त्यहाँ भ्रष्टाचार त भएको छैन नि त, सत्य छैन नि त। त्यो कारणले गर्दाखेरि बरु राज्यले सघाउने हो त्यसमा होइन, राज्यले के गर्नु सक्छ त्यहाँ राज्यले गर्ने हो क्या। अनि आफू पनि नगर्ने, अर्कोले त गरे खुट्टा ताने ताने गर्ने, यो प्रवृत्तिको कारणले गर्दा देश विकास भएन। अब यो दलाल माफियाको चाहिँ हुन त अब यो हुने बिरुवाको चिल्लो पात भन्छ है। अब यिनको राजनीतिक ब्याकग्राउन्डै हेर्नु न, कोही मान्छे मारेकाहरू, मान्छे मारेर जेल बसेकाहरू होइन, चन्दा आतङ्क गरेकाहरू अहिलेको राज्यमा हेर्नुहोस् त होइन, अब भ्रष्टाचार गरेकाहरू, ठुला ठुला तपाईँको चाहिँ देशको चाहिँ होइन परियोजना भ्रष्टाचार गरेकाहरू राज्य सत्तामा बसे पछाडि अब तिनले राम्रो देख्छ त हर्कलाई देख्छ नि त, देख्छ देख्दैन नि त। अब तिनी नै तपाईँ हिजो चाहिँ चोरेर, ठगेर, भ्रष्टाचार गरेर, देश बेचेर, मान्छे काटेर, कुटेर, मान्छे अपहरण गरेर होइन, मान्छे अपहरण गरेर राज्य सत्तामा पुगेका मान्छेहरूले हर्क साम्पाङलाई त के देख्छ नि त? फुलको आँखामा फुलै छ र काँडाको आँखामा काँडै छ र त्यो काँडै काँडा चाहिँ देख्नेहरू चाहिँ यहाँ सत्तामा बसे पछाडि होइन।
तर प्रचण्डले त भनेका छन् है सर, गणतन्त्रको फुल हर्क साम्पाङ भनेर भन्ने भएको छ।
ठिक छ, उहाँले भन्नुभयो राम्रो छ, त्यो राम्रो राम्रो भन्नुपर्छ होइन। तर तपाईँले यति कुरा के बुझ्नुभयो, अहिलेको राज्य सत्तामा बसेकाहरूले होइन देख्ने भनेकै आफू जसो जसो संसार त्यसै देख्छ नि त होइन।
सर यो अब संसद छलेर यहाँलाई थाहा छँदैछ, अब युवा नेता पनि हुनुहुन्छ यहाँ।
हजुर,
अब संसद छलेर यति बेला चाहिँ अध्यादेश ल्याइयो, अब यो संसदसँग फेस गर्ने सक्ने क्षमता नभएर हो कि डर पनि हो कि, अब यो अध्यादेश ल्याउँदै गर्दाखेरि चाहिँ कानुन संशोधन गर्ने भन्दै गर्दाखेरि चाहिँ यो दुई तिहाईको सरकारले कानुन संशोधन गर्ने भन्दै गर्दा नयाँ पार्टीहरूलाई प्रायोरिटीमा नराख्ने, दर्ता नदिने भन्ने प्रकारले पनि अगाडि बढिरहेको देखिन्छ।
त्यो छ, त्यो छ।
किनभने जसरी अब यो धेरै पार्टी भएको कारणले गर्दा राजनीतिक अस्थिरता भयो भन्छन्।
अब त्यही त राजनीतिक अस्तित्वको उपचारको विधि चाहिँ धेरै पार्टी भएर चाहिँ होइन, मल्टी पार्टी डेमोक्रेसी सिस्टममा हामी छौँ कि त अब दुई दलीय राजतन्त्र चाहिँ हिजो तपाईँको राजा र चाहिँ तपाईँको चाहिँ होइन बहुदल र निर्दलको चाहिँ अब बनाउनु खोज्यो भने त हामीलाई थाहा छैन, त्यस्तो हो भने चाहिँ फेरि बन्दुक उठाइन्छ, विद्रोह गरिन्छ होइन।
हजुर हजुर हजुर।
यहाँ तपाईँको चाहिँ दलालहरूको विरुद्धमा सशस्त्र दण्ड चलाइन्छ। अब यो मल्टी पार्टी डेमोक्रेसी सिस्टमलाई चाहिँ अप्लाई गरेर जाने हो भने यो व्यवस्थालाई यो पार्टी खोल्ने, पार्टी खोलाउने होइन र तपाईँको त्यहाँ बन्देज गर्नुको ठाउँमा चाहिँ नेपालको अबको राजनीतिक यो सम्पूर्ण राजनीतिक अस्तित्व र दिगो विकासको बाधकको अन्त्य गर्ने त्यसको सेपल्यान्डिङ भनेको प्रत्यक्ष कार्यकारी हो। यदि प्रचण्ड केपी ओली होइन, प्रचण्डमा अहिले बाहिर हुन्छ, बाहिर भन्छ कराउने हो, त्यहाँका उहाँ पनि त्यही हो नि, होइन र? प्रचण्ड केपी ओली शेरबहादुरसँग चाहिँ यदि होइन दम छ भने, होइन यदि दम छ भने नेपाली जनताहरू प्रत्यक्ष चुनेर आउने प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था लागू गरौँ न, होइन?
प्रत्यक्ष क्यान्डिडेट हुन सक्नु आँट गर्नुहोस्।
त्यस पछाडि अबको विकल्प त्यही हो। अब राजनीतिक अस्थिरताको जुन अहिले छ नि यो, यसलाई स्थायित्व दिने माध्यम भनेको प्रत्यक्ष कार्यकारी हो, होइन? प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली गरिदिनुपर्छ। अनि सांसदलाई मन्त्री नबनाइदिने, सांसद चाहिँ मात्र विधेयक अथवा कानुन मात्रै बनाउने चाहिँ सिद्धिगयो नि, अनि नदिने होइन।
सांसदलाई मन्त्री नै बन्न नदिने सांसदहरूलाई।
ऊ चाहिँ सांसदले तपाईँको चाहिँ यो उता आफ्नो काम मात्रै गर्छ, सांसदले उता चाहिँ कानुन बनाउने काम मात्रै गर्छ, मुख्यमन्त्री प्रत्यक्ष जुन दिनुपर्छ, अनि राष्ट्रपति प्रत्यक्ष, अनि मन्त्रीहरू चाहिँ पूर्ण समानुपातिक प्रणालीको पूर्ण समानुपातिकको सिद्धान्त अनि क्षमता योग्यताको आधारमा होइन तपाईँ चाहिँ योग्य व्यक्तिहरू चाहिँ मन्त्री बनाइदिने, त्यो गरियो भने तपाईँको समस्या समाधान हुन्छ।
योग्य व्यक्ति मात्रै सम्बन्धित मन्त्री हुनु पर्यो।
नत्र भए चाहिँ अब यो सानोतिनो पार्टीलाई चाहिँ निमोट्ने चेष्टा गरिन्छ भने फेरि त्यो सानोतिनो पार्टीहरू एकीकृत भएर ठुलो पार्टीको विद्रोहमा लाग्छ, ठुलो पार्टी सिद्धिन्छ, होइन र? हिजो राणाले राजालाई तपाईँ के यो देशमा गणतन्त्र धर्मनिरपेक्ष घोषणा गर्दै तिमी चाहिँ आजीवनका राष्ट्रपति भएर बस्ने भन्ने महामानव डाक्टर गोपाल गुरुङको कुरा हेर्नुहोस्, होइन? अन्य विद्वानको गौरीबहादुर खप्पैको कुरा हेर्नुहोस्, भोलि गएर हो गौरीबहादुर खप्पैले राजा गरेर टिको लगाए आफ्नो ठाउँमा छ, तर प्रचण्ड आश्रयले पनि त्यो भने हो नि, होइन र? यो राजतन्त्र अब यो एकतान्त्रिक शासन चाहिँ अन्त्य गर्नुपर्छ भने हिजो प्रचण्ड स्वयंले भने हो नि, राजाले मानेन, होइन तिमीहरूलाई म थिच्छु मिच्छु पेल्छु भने लास्टमा गएर तपाईँको चाहिँ के भयो भनेदेखि राजतन्त्र ढल्यो। अब राज्यले पनि त्यही खालको चाहिँ अब चाहिँ फेरि दम्ब देखाउनु खोजेको हो भने यहाँ बम बारुदको फेरि होइन चाहिँ बोकेर चाहिँ विद्रोह गर्नुपर्छ, विद्रोह गर्नुपर्छ, होइन?
लिएर उठ्ने नागरिकहरू पनि छन्, विद्रोहको सोच बोकेका युवाहरू पनि छन्, होइन? अब
विकल्पै छैन नि। अब विचार राम्रो भएका, राम्रो विचार भएका नयाँ नयाँ मान्छेहरू सोसाइटीको चाहिँ होइन उत्थान गर्ने, देशको चाहिँ धर्म संस्कृतिको उत्थान गर्ने, ती तपाईँको चाहिँ सानोतिनो पार्टीहरूलाई चाहिँ होइन अनि देशको विषयमा निर्माण गर्नुहोस्। त अहिले बालेनको कुरा गरौँ, हर्क गोपी हमला कुरा गरौँ, होइन? 84मा हिजो कोही आउला, हिजो 74मा चाहिँ हाम्रो रन्जु दर्शनहरू चाहिँ साझा विवेकशील पार्टी थिए, व्यवस्थित गर्नु सक्नु भएन, उहाँहरू सकेर गयो, आफ्नो ठाउँमा छ। तर पनि त एउटा तपाईँको नयाँ शक्तिहरूलाई ठाउँ त दिनुपर्छ, नयाँ विचारले ठाउँ त पाउनुपर्छ नि त, पर्दैन? त्यो कारणले गर्दै गर्दाखेरि तपाईँको चाहिँ जसरी चाहिँ अब त्यो विधेयक के के ल्याउने आफ्नो ठाउँमा छ, तर तपाईँ कानुन संशोधन गर्ने आफ्नो ठाउँमा छ। तर यो सानोतिनो विचार, अब नयाँ विचार जसले तपाईँको चाहिँ यिनीबाट देश बन्ने त हिजो बन्दैन थियो त। अब एमाले सत्तामा ट्याक्क बसेर चाहिँ स्थायी सरकार चलाउँ भन्ने हो भने, काङ्ग्रेस भन्ने हो भने हिजो नचलाएको हो र, यिनीहरू त बहुमत सरकार चलाएको हो, दुई तिहाईको सरकार चलाएको हो। अनि त्यति बेला पनि स्थायी त सरकार थोरै हिजो हो, हिजो प्रचण्ड र केपी ओलीको बिचमा चाहिँ सानो पार्टीले थोरै चाहिँ तपाईँको चाहिँ त्यहाँ विवाद निकालेको हो र त्यो दुईजना नमिल्या होइन र, हो नि। अहिले बहुमतको सरकार छ, के भन्छ दुई तिहाईको सरकार छ ल मानौँ, होइन?
दुई तिहाईको सरकार, बहुमतको सरकार भनौँ न।
तपाईँको चाहिँ के भन्छ शेरबहादुर चाहिँ केपी ओलीको, त्यहाँ सानो पार्टी थोरै भूमिका खेलेको छ, छैन नि त। ती दुईटाले चाहिँ अहिले विकास गर्नु, झ्यामका झ्याम ठुल्ठुला परियोजना ल्याउन्, होइन? भ्रष्टाचारलाई छ्याप्प छ्याप्प जेल हालौँ, यहाँ चाहिँ मन्त्री सांसद पूर्व मन्त्री राष्ट्रपतिको सम्पत्ति छानबिन गर्ने कानुन बनाउँ, सम्भव छ त, होइन र? ठुल्ठुलो परियोजना ल्याउनु, रोड बनाउनु, यहाँ चाहिँ उद्योग धन्दा खोल्नु, बन्द भएको उद्योग धन्दा किन बन्द भयो भने रिसर्च गरून्, खोलुन्, रोजगार सिर्जना गरून्, विदेशमा भएका युवा रोजगार यहाँ हुने थियो विदेश को जाँदैन नि त, होइन र?
सुचारू गरौँ।
त्यो कारणले अहिले पनि सम्भावना छ त, है। त्यो कारणले गर्दै गर्दाखेरि अहिलेको जुन यिनीहरूको चाहिँ कुचेष्टा होइन, कुकार्य गर्ने जुन यिनीहरूको सोच भइरहेछ नि, त्यो त्यसको विरुद्धमा चाहिँ यिनले गरेर हेरौँ न, त्यस पछाडि चाहिँ विद्रोह हुन्छ। विद्रोहको नेतृत्व हामीले गर्छ, त्यो कुरा प्रष्ट हेर्नुहोस्।
अब हामी यो एपिसोडको अन्तिममा आउनेछौँ सर। यति बेला धेरै पटक अब हर्क साम्पाङ र बालेन शाहले मिलेर सङ्गठन निर्माण गर्ने, पार्टी निर्माण गर्ने भन्ने कुराहरू धेरै समय अगाडि आइरहेको थियो, तर अहिलेसम्म पनि उहाँहरू अगाडि बढ्नु भएको छैन। यो कहिलेसम्ममा उहाँहरू यसरी अगाडि बढ्नु होला?
अब यस्तो छ, अब चाहिँ अब मेरो
होइन, हर्क साम्पाङले त माघ कि फागुनमा हामी पार्टी घोषणा गर्छौँ भनेर पनि उहाँको तर्फबाट
होइन छलफल चाहिँ हाम्रो भएको एक चरण यो वर्ष गरौँ भनेर होइन, तर त्यसमा अलिकति आन्तरिक तयारी गर्न मेरो हर्क साम्पाङ पनि आफ्नै काममा हामी यता अभियानमा कता कता अलिकति व्यस्त भएर यो नगरेको हो, तर अब गर्छौँ, हामी गर्छौँ, अब गर्छौँ।
छिटै गर्छौँ।
यही वर्षभित्र हुन्छ।
अब यही वर्ष समय नतोकाउला, तर हामी यो 81 र अब अहिले 81 भइगयो होइन, 81को लास्ट भइगयो।
81मा चाहिँ 81सम्ममा चाहिँ चुनाव लड्ने बेलासम्ममा तपाईँहरूले सङ्गठन निर्माण गर्नुहुन्छ।
अब 81मा सम्भव नभयो भने 81 र 82को बिचमा पार्टी खोल्नु चाहिँ यति प्रष्टै हो, यति प्रष्टै हो।
अब सर 84को चुनावको लागि यहाँले पनि सङ्गठन निर्माण गर्दै गर्नुहुन्छ होइन?
र अब 84 हामी यसो छ, हामी सत्तामा जाने, 84मा सत्तामा गएर काम गर्ने भन्ने होइन। हामीले पार्टी खोल्नुको मेन उद्देश्य भनेको चाहिँ मान्छेलाई सङ्गठित गराएर श्रमदान गराउने, काम गराउने। हामीले भनेको छौँ श्रम उत्पादन प्रयोग, श्रम उत्पादनको लागि, तपाईँको उत्पादन प्रयोगको लागि, प्रयोग तपाईँको चाहिँ देशको अर्थतन्त्र सुधारको निम्ति, यति हामीले तिनवटा चिज भनेको छौँ होइन। र अन्य धेरै कुराहरू हामीले गरेका छौँ। त्यही कारणले गर्दाखेरि हामी पार्टी खोल्नुको मेन उद्देश्य भनेको सरकारमा कोहीलाई मन्त्री बनाउने, सांसद बनाउने भएन।
होइन, सम्बन्धित ठाउँमा पुगेर आवाज उठाउँदाखेरि, सम्बन्धित ठाउँमा पुगेर आवाज उठाउने बाटो त बनाउनु भयो नि तपाईँहरूले।
अनि त्यो पनि आवश्यक छ, त्यो पनि आवश्यक छ तपाईँ हो, अनि त्यो आवश्यक छ, त्यो आवश्यक छ, त्यो त आवश्यक छ नि होइन।
अब
अब यहाँ कानुन बाजिएको छ, हेर्नुहोस् न, कानुन पाइलै पछि कानुनहरू बाजिएका छन्, त्यसले सुधार गर्नुपर्ने कुराहरू छन्। अझ यहाँ गरिब निमुखा मजदुरको पक्षमा कानुनै छैन, न्याय नै छैन, होइन र? हो, छ त छैन नि त, होइन र? त्यो कारणले गर्दा गरिब निमुखा पीडित समुदायको लागि, किसान मजदुरको लागि होइन, पछाडि पारिएको छ भौगोलिक रूपले, जातीय हिसाबले, धार्मिक हिसाबले हर सोसाइटीलाई माथि उठाउनको निम्ति पनि तपाईँको चाहिँ ती कुरा जरुरी छ। जस्तै अब तपाईँको पश्चिममा जानुहुन्छ भने त्यहाँको चाहिँ अधिकांश नागरिकहरू तपाईँको चाहिँ अझै पनि राम्रोसँग शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन होइन, खानापिना राम्रोसँग पाएको छैन, रोजगारको त कुरै नगरौँ होइन र? यी सबै समुदायको उद्धार गर्नको निम्ति पनि हामीले भन्यौँ तिनवटा चिज, श्रम, उत्पादन, प्रयोग, यो तिनवटा चिजलाई हामीले चाहिँ मेन प्राथमिकता दिँदै हामी अगाडि बढ्छौँ।
हजुर, प्रायोरिटीमा राख्नुहुन्छ होइन? अब अन्तिममा हाम्रो दर्शकहरूलाई जसले यहाँको भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई के छ सर सल्लाह सुझाव देशको एउटा युवा?
त्यही अब देशको माया गर्ने मान्छेहरू सबै सङ्गठित हौँ, देशको माया गर्ने मान्छे सबै सङ्गठित हौँ। हामी देशको माया गर्ने अथवा देशको माया हुनेहरू, देशमा केही गर्न चाहनेहरूलाई सङ्गठित गर्ने हो। र हामी अरूभन्दा पृथक र फरक छौँ। हामी शासन सत्तामा गएर मात्रै यो गर्छौँ त्यो गर्छौँ भन्दैनौँ, हामी सडकबाटै काम गरेर देखाउँछौँ र काम गरिरहन्छौँ। यही हाम्रो चाहिँ आम नागरिक छौँ र सङ्गठित हौँ। सङ्गठन शक्ति हो, शक्ति नै सङ्गठन हो होइन। र तपाईँको एकीकृत नभइकन कुनै विकल्पै छैन।
हजुर,
यति भन्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद सर समयको लागि।